एक ही भूल मैं जीवनभर करते रहा, धूल लगी थी चेहरे पे पर मैं आईने को पूछता रहा। यस्तो नगरौँ, आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि अब एक ही गल्ती मैं करता रहा जीवनभर, त्यो एउटै गल्ती म गरिरहेँ जिन्दगीभरि, धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्याछ पुछ्याछ गरेको गरी गरिरहे। त्यसरी हुँदैन। हामीले आफ्ना कमजोरीहरू हटाउनुपर्छ। यो राष्ट्रिय रूपमै हामीले आफ्ना कमजोरी हटाउनुपर्छ।
डाक्टर साहब, जस्तो अब जुन हिसाबले यो सामुदायिक शिक्षा त्यसभित्रको अवस्थाको प्रश्न पारिदिनु भयो, यो कानुन बनाउने क्रममा नै जे खालको परिस्थिति अहिले देखा परिरहेको छ, जे खालको झगडा छ, भूमि विधेयकमा एक खालको छ, विद्यालय शिक्षाको त डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो, त्यत्रो अब अर्बौँ खर्च राज्य स्रोत संरचनाबाट जुटाउन सक्दैन भनेर। तर राज्य संरचनाले जुटाउँदै गर्दा चाहिँ फेरि यो भ्रष्टाचारलाई पुग्ने अथवा यो ठेक्कापट्टा चाहिँ यो पछिल्लो जुन हिसाबले आयो पासपोर्ट काण्ड, 8 अर्बको खेलमा अब राष्ट्रपतिका सल्लाहकारका छोरा पनि जोडिएको र यसको सबभन्दा माथि शिरोभागमा अहिले आर्जु राणा भनेर पो यो विषयवस्तु सार्वजनिक हुन थालेको छ।
राष्ट्रपतिको सल्लाहकार भने चाहिँ कुन चाहिँ रहेछ फेरि?
सुनिल थापाका छोराले को
ए त्यो सिद्धार्थ थापा भन्ने फटार चाहिँ त्यसको छोरो रहेछ।
उहाँले नै यो ठेक्का पाउनु पऱ्यो कि यो पासपोर्ट छाप्नेमा।
दुर्भाग्य हो यो देशको। अब सूर्यबहादुर थापा आफै खरबौँको मालिक, सुनिलबहादुर थापा आफै राष्ट्र सेवासँग कहिले पनि नजोडिएको, जीवनभर जागिरे। रामचन्द्र पौडेलले त्यसैलाई चाहिँ सल्लाहकार नबनाइकन भएन, सजिलो होला रामचन्द्रको छोरो लन्डनकै नागरिक, फेरि दुर्भाग्य हो क्या बाबु यो देशको। कुनै अर्को गाई भैँसो चराचुरुङ्गीको कुराकानी गरौँ न। मलाई अचम्म लागेको के भने जब म ब्रेकफास्टको लागि बरन्डामा बस्छु, त्यसपछि त्यहाँ कौवा, भँगेरा, रुप्पी, परेवा एकैचोटि आउँछन् क्या खानलाई। मलाई फोटो पाउलसको सम्झना भयो। यसरी एक ठाउँमा बसेर यो धरतीमा जीवनयापन गर्नु नै वास्तवमा समावेशीयताको सिद्धान्त रहेछ। यहाँ त समावेशीयता भनेको त दलितलाई ल्याउने, मुस्लिमलाई ल्याउने, महिलालाई ल्याउने हो भनेर चाहिँ अपव्याख्या गरिदिए। हामीलाई हो कि भन्ने लाग्यो, पछि आफ्नो स्वास्नी भाना भान्जी गर्लफ्रेन्ड बोयफ्रेन्ड लगेर त्यहाँभित्र हुल्दिए। हामी सबै चाहिँ बाध्य भयौँ। नियम कानुन भनेको यसलाई वैधानिकता दिने प्रक्रिया मात्रै हो।
त्यही नपाउँदाको रोदन हो त त्यहाँ त्यो कञ्चनपुरतिर माओवादीका लडाकुहरू हानाहान, लडाकु के भन्ने नेतै होलान् ती हानाहान गरिरहेछन्। बागमतीमा उहाँ रातभर होटलमा ती दुईवटा ठेकेदार बहादुर सिंह लामा र इन्द्र बानिया ती दुई ठेकेदारको रस्साकसीले त्यो सरकारै के हो के भन्ने परिस्थिति आइछ।
हत्तेरिका, यस्तो दुर्भाग्य भयो है। लोकतन्त्रको नाममा जे सिस्टम आयो, दुईटा ठेकेदारहरूको नाङ्गो नाच गर्ने अखडा चाहिँ प्रादेशिक संरचनाहरू बन्न पुगे। ऋण हामीले बेहोर्नुपर्ने भयो अनि छलफल हामी यसैमा गर्नुपर्ने। कस्तो बाध्यता क्या हाम्रो पनि, विषयान्तर गर्नै पर्छ क्या। यस्ता तस्करहरूको, ठेकेदारहरूको, बदमासहरूको। यही बहादुर लामा भन्नेको क्याबिनेटमा मैले पनि चिनेको एउटा केटो मन्त्री रहेछ। अर्कोले मलाई फोन गर्यो, डाक्टर साहब तपाईँलाई त्यो मन्त्री देख्नै सक्दैन किन हो भन्थ्यो। त्यो त डन हो नि बाबा क्याम्पसको, तँलाई थाहा छैन र। अनि उनीहरूले मलाई मन पराउने भन्ने त कुरे काँडा आउँछ र भनेर रमाइलो गरेको थिएँ कि। फेरि अब कुटे खाइएला भन्दा पिर सबभन्दा गाह्रो त कुटे खाइएला कि भन्ने भयो क्या अहिले त। अझ अपहरणै गरिदियो भनेपछि त बिचरा समाप्त भइन्छ।
तिनै डनले हो उहाँ चाहिँ नि गोली हानेर भए पनि म यो गर्छु त्यो गर्छु भनेर सबलाई चाहिँ नि त्यो 10% पहिल्यै प्री अग्रिम बजेटमा हालिदिन्छौ कि दिँदैनौ भनेर अनि थर्काइ थर्काइ लिएको भन्ने खालको कुराहरू आयो। त्यही भएर बजेट उहाँ बागमतीको सरकार गण्डकीतिर पनि पठाइदिएको भन्ने कुरा
अब चर्को भयो, यस्ताका बारेमा त कुरा गर्नु पनि खतराजन्य हुने भयो। अब हाम्रै सुकुमार अनुहार भएकैले पनि त 10-10% त बजेटमा कमिसन दिने चलन स्थापित भनेर उनले त सोसियल,
प्रश्न सञ्चार माध्यममै आएकै छ, भिडियो नै केन्द्रबाटै छ।
त्यस कारण राजाहरूले भनेको मात्रै मिल्छ क्या यो देशमा। उनीहरू के भन्थे भने यहाँ चाहिँ लोकतन्त्र फाप्दैन, यसले त लोकतन्त्र नफापेकै देखायो नि त। लोकतन्त्र भनेको त मैले 5वटा कुरा हुन्छ भनेर पहिला पनि भनेको थिएँ। जवाबदेहिताको कुरा छ, योग्यता क्रमको कुरा छ, पारदर्शिताको कुरा छ, उपयुक्त व्यक्ति उपयुक्त स्थानको कुरा। अब यो त्यस्तो केही नै छैन। अब 7 क्लास पढेकोलाई लगेर चाहिँ अर्थमन्त्री बनाइदिएको हुन्छ, मेन पावरको दलाललाई लगेर भन्नु पऱ्यो कि त परराष्ट्र मन्त्री बनाउँछ, होइन भने राजदूत बनाउँछ। राजदूत त बनाउँछ बनाउँछ। अब राष्ट्रिय सभामा चुनाव हारेका दुम्बाहरू पुगेका हुन्छन्, उनीहरू नै आदर्शको कुरा गर्छन्, लोकतन्त्रमा तपाईँहरूले नैतिकता परिपालन, ए सचिव एउटा गृह सचिव भन्ने लफङ्गो यहाँ जेलमा गयो नि त, उसले के भन्थ्यो त, पैसा के गर्ने, आखिरी मरेर गइन्छ, सात्विक जीवन पो यापन गर्नुपर्छ भन्थ्यो हरामी। भित्रभित्र भुटानी बेच्दै रहेछ। अब भुटानीको कुरा गर्दा मलाई पटक पटक चाहिँ क्यानाडाबाट फोन आउँछ। मेरो एकजना साथी छन् सूर्य कार्की, उनले के भन्दै थिए भनेदेखि भुटानमा जस्तो किसिमको हरकत जानेर नजानेर नेपाली मूलका भुटानीहरूबाट हुन पुग्यो, त्यसको कोप अन्तर्गत वास्तवमा भुटानीहरू त्यहाँबाट विस्थापित हुनु परेको हो। बदनाम राजाको भयो त्यहाँ पनि। यस्तो किसिमको हरकत चाहिँ नेपाली मूलका केही मानिसहरूले गरिदिन पुगे। अब होइन कि भनौँ भने अब अहिले टेकनाथ, त्यसको अगुवा टेकनाथ रिजाल आफै यो नक्कली भुटानी भन्नेमा बुझियो। केही भुटानीहरूलाई चाहिँ अमेरिकाले कहाँ कहाँबाट डिपोर्ट गरेर चाहिँ पहिला पारू पठाइदियो, पारूले मेरो होइन भनेर बाटो खर्च दिएर चाहिँ त्रिभुवनमा ल्याएर चाहिँ ड्रप गरिदियो। अब नेपाल सरकारले पनि उनीहरूलाई चाहिँ एक्सेप्ट नगर्ने भनेपछि उनीहरू कहाँ कहाँ नागरिक हुने त, अब कहाँ जाने उनीहरूले? स्टेटलेसनेस भनेको चाहिँ त्यो भयो। त्यस कारण सूर्य कार्कीले के भन्दै थियो भने त्यसो भने यो नक्कली भुटानीबाट जो नेपाल सरकारले चाहिँ माल खाएको छ त्यो माल अन्तर्गत उनीहरूलाई सेटलमेन्ट गराइदिने एउटा व्यवस्था गराइदिए कसो पर्ला डाक्टर साहब, यो कुरा भनिदिनु पर्यो भन्दै थिए। अब अवस्था यस्तो छ, भुटानी पायो भुटानी बेच्ने, चेलीबेटी पायो चेलीबेटी बेच्ने, पदाधिकारी अब स्पेनमा प्रधानमन्त्रीको भ्रमण भनेका छन्, उतै भाँसिएका छन्। अब प्रधानमन्त्री उल्टो यो प्रश्न उठाउनेलाई चाहिँ औँला देखाइरहने स्थिति भयो। नागरिक समाज बोल्दैन, मिडिया बोल्दैन, बाह्र भाइले घ्याप्प बनाएको छ, ती बाह्र भाइहरूले अँ गर्ने बित्तिकै सबैले टाउको निहुराउनु परिहाल्यो। कान्तिपुरको एउटा निर्णय अदालतले गरेको धोती लगाइदियो अरे कान्तिपुरले भनेर आजको सोसियल मिडियामा देखिरहेको थिएँ। उही चाहिँ फेरि सुशासनको कुरा गर्छ। अब हो बडा अप्ठ्यारो परेको बाबु, अलिक कुनै इनोभेटिभ विषय सोध्नु त गाँठे मलाई कहिलेकाहीँ त। यत्रो अनुसन्धान गर्ने विद्यार्थी अनुसन्धानको कुरा सोध्नु, समाजको कुरा, इतिहासको कुरा त कहिले मलाई कसैले पनि सोध्दैन। इतिहासको कुरा सोध्नु, धारा प्रवाह व्याख्या गर्छु नि म नेपालको इतिहास बारेमा। खालि विधेयक के हुन्छ
ती विषय जानुहुन्थ्यो, तर यहाँ अहिले मेन मुख्य राजनीति नै चाहिँ नि ट्र्याकमा नआएको भएर ती विषयमा त जानै सकेन डाक्टर साहब। खैर, अब यो जे त्यो स्थानीय तहको कुरा गर्दै थियौँ, मुख्य सचिवले बोल्दै गरेको एउटा क्लिप पनि हेर्दै थिएँ। यो बेरुजी बढो, तर किन नबढोस् त, सुत्केरी हुँदा कुखुरा लिएर गएका छन्, सल्लाहकार नियुक्ति गरेका छन्, अनि यो गर्ने गराउनेमा यी कर्मचारी र राज्य संयन्त्र दुइटैको मिलेमत हुन्छ कि अथवा एउटाले मात्र गर्छ कि? आलोचना सबैबाट हुन्छ डाक्टर साहब, तर त्यो फेरि कार्यान्वयन तहमा भएकै व्यक्तिबाट, हामीले बाहिरबाट होइन। अनि ती फेरि त्यहाँ बसुन्जेल फेरि त्यो केही पनि भन्दैनन्, बाहिर निक्लिसके पछाडि यी खालका कुराहरू सबै आउँछन्। किन डाक्टर?
यहाँ कस्तो छ भने कोही पनि चाहिँ आफ्नो दायित्वबाट उत्प्रेरित छैन क्या। त्यहाँ पुग्ने बित्तिकै उसले एउटै कुरा सोचेको हुन्छ, यहाँबाट मैले कसरी चाहिँ आफ्नो जो गर्ने, आफन्तलाई कसरी व्यवस्थापन गर्ने र आफ्ना छोराछोरीहरूलाई कसरी विदेशमा चाहिँ व्यवस्थापन गर्न सकिने। दात्री निकायसँग मोलतोल गरेर अस्ति एकजना पूर्व सचिवलाई मैले यहाँ फोन गरेँ, मलाई आवश्यक पर्यो, कहाँ तपाईँ भन भनेको म त डिसीमा भन्छ। कसरी डिसीमा भनेको छोरो डब्लुएचओमा काम गर्छ, जसङ्ग भइहालेँ म, यिनीहरूले कसरी यो लाइन मिलाएला भनेर। यही जुन त्यो सिद्धार्थ भन्ने कुरा आयो नि त अहिले। अब सुनिल थापा कहिले अब एकचोटि पछि मन्त्री बनाए सूर्यबहादुरले, उनी युएनमा कि कता काम गर्थे, ल हेर्नु यिनीहरूको जालो, बाबु चाहिँले यहाँ अनुकूलको नीति बनाइदिने, अनि त्यो नीति बनाइदिए बापत रिवार्डेड भएर छोराहरूले उहाँ जे पाउनु पर्ने छ, जब पाउनु पर्ने हो कि एपार्टमेन्ट पाउनु पर्ने हो कि कोटा पाउनु पर्ने हो कि स्कलरसिप पाउनु पर्ने हो कि वाटएभर के पाउनु पर्ने हो। जाग के नेपाली हो तिमीहरू, तिमीहरूको अभिभावकले तिमीहरूको अगुवाले ठिक गरिरहेको छैन।
तीन पुस्ता मिलेर राज्य संयन्त्र मोजमस्ती गरेको देखियो नि त डाक्टर साहब। त्यसो भए हजुरबा, बा, अब छोराछोरी।
त्यो त अब के कुरा भएर ऊ अब त्यो त छँदैछ नि त, ऊ उहाँ बाले गरे होइन, बिपी भनेको बा, छोरो भनेको शशाङ्क अथवा शेखर, त्यही नाममा त न शेखरकै भनौँ न, सुजाताले बजै एउटीले त मोज गरिने होइन बाबु हुँदासम्म। अब यी त्यस्तो जाब लेमेन त के मैले बोलिरहनु पऱ्यो फेरि बेकारमा मलाई यसो भन्ला ऊ शेरबहादुर स्वानी नै भन्नु न, मलाई ठाउँ ठाउँबाट फोन आउँछ, तपाईँले डाक्टर साहब शेरबहादुर स्वानी भन्नुहुन्छ, कुनै के हरामी भन्नुहुन्छ, यो नभनेको भए हुन्थ्यो। हो बाबा, त्यो नभनेको भए हुन्थ्यो, भन्नुपर्छ भन्ने हुन्छन् क्या फेरि। ठोवा तिनीहरूलाई छोड्नु हुँदैन डाक्टर साहब, तपाईँ जिउँदो छोरो हो, अरू सबै जिउँदा लास हुन्, तपाईँ नबोले कसले बोल्छ पनि भन्छन्। म यसको मर्यादा बुझ्छु, म शिष्ट संयमित हुनु, मलाई गुरुले नै सिकाएको छ, हामी त विनयशील हुनुपर्छ, हामी आक्रामक हुनु हुँदैन त भनेकै छ बाबा। तर के गर्नुहुन्छ गाँठे, यहाँ देश डुब्न आँटिसक्यो, 28 खरबको त वैदेशिक ऋण परिसक्यो, एक रुपियाँ मेरो कुरा गर्ने भने राज्यबाट एक नयाँ पैसा कहिले होल लाइफमा गरिएन नि त। त्यसपछि स्वभावतः एउटा स्वाभिमान छ, एक खालको अहम पनि छ, किन कमसे केही नगरे पनि राष्ट्र विरुद्ध त केही गरिएको छैन नि त, यसलाई धमिरा लगाउने गरी त केही नै गरेको छैन जिन्दगीमा। अनि त्यस्तो मान्छेलाई अलिकति झोक चल्नु स्वाभाविकै हो, मर्यादामा रहनुपर्छ भन्ने कुरो मलाई थाहा छ। स्वास्नी भनेको आफैमा सुन्दा पो, किन हामीले के गर्ने भने आफ्नो जति हीन पराएको जति मान। जस्तो अर्का लुगा तपाईँ तलदेखि माथिसम्म हेर्नुहोस् न, मेरै हेर्नु न, आफ्नो त यहाँ केही रहेन नि त। त्यस कारण हामी परावलम्बी भइसक्यौँ क्या, परामुखपेक्षी, बाहिरको मान हुन्छ। अङ्ग्रेजी दुईवटा अङ्ग्रेजी शब्द मिसायो भने ठुलो अङ्ग्रेजी बोल्न जान्ने त बाफ्रे बाफ्रे, बेलायतमा एउटा एपार्टमेन्ट छ भने त त्योभन्दा महान त मान्छे नै भएन। अमेरिकाको भिसा पाइसकेपछि त गौरवशाली नै भइगयो। बधाई छ भन्दा रहेछन्, अमेरिकाको भिसा पायो भने बधाई अँगालो हाल्दा रहेछन्। छक्क परे यो एउटा भिसा पाउँदाखेरि पनि यस्तो के रहेछ भनेर त्यस्तो परिस्थिति निर्माण गर्छ। जबकि पाउन्डभन्दा बलियो पैसा भएको देश हो यो। म भैरवबहादुर थापा भन्ने एकजना 91 वर्षीय वृद्धको मेमोयर पढ्दै थिएँ, 7 साल 8 सालको दशकको त्यो मोनी करेन्सी म हेर्दै थिएँ। इन्डियनभन्दा कति बलियो कति बलियो रहेछ नि त हाम्रो पैसा त, पाउन्डको समकक्ष हाम्रो पैसा। त्यो पैसा अब हाम्रो अहिले कागजको खोस्टो जस्तो भइसक्यो। अब यस्तो कुरामा हामीले विचार विमर्श गर्नुपर्नेमा किन यो कुरामा विचार विमर्श केन्द्रित भइरहेको छैन भन्दाखेरि 7 क्लास पढेको लठुवा अर्थमन्त्री बनाइदिएको छ, मेन पावर दलाल लगेर चाहिँ राजदूत बनाइदिएको छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको छ। अब प्रधानमन्त्रीहरूको अवस्था हामी देखेको देखेछौँ। अनि यो भन्यो भने के हुन्छ? यो नेताको उचितो काटेको हुन्छ? उचितो कस्तो हुन्छ भन्ने कुरा त विद्या र अहिले केपीको झगडाले देखाउँछ, त्यो चाहिँ उचित हो। राष्ट्रपति भइसकेको व्यक्तिलाई के चाहिएको, राष्ट्रपति भइसकेको व्यक्तिले उठाएको मुद्दालाई कसरी सम्बोधन गर्नुपर्नेमा के दृष्टिकोण रहेछ, त्यो हो नि त उचितो काडाकाड भनेको त।
अब त्यहाँ एक खालको निषेधको राजनीति नै सुरु भयो, भटाभट सके फकाउने, नसकेदेखि कारवाही गरेर डाँडा कटाउने रणनीतिमा चाहिँ पुगेको जस्तो देखिन्छ त्यो पार्टीभित्र अहिले।
अब त्यो के गर्छन् उनीहरू नै गर्नु होइन, उनीहरूको घर आगो लगाउन्, खरानी दसेर हिँड्नुन्, उनीहरूको कुरा भयो। मैले भन्नुपर्ने कुरा चाहिँ के भने त्यो पार्टीको विभाजन अवश्यम्भावी छ, त्यो फुट्छ र विद्याकै नेतृत्वमा त्यो फुट्छ, त्यो सुहाउने कुरा हो त मेरो भनाइ
अब उनीहरू फेरि त्यो खालको झगडा गर्छन्, त्यसको कोप भाजनमा चाहिँ नि तल परिरहेछन्। तर त्यहाँ केपी शर्मा ओलीले एउटा अर्को अभिव्यक्ति कि विद्या चाहिँ नि बहकिन् भन्ने एउटा जुन अभिव्यक्ति दिइरहेका छन्, त्यो बहकिएर यो खालको कुराहरू सार्वजनिक भएको हो र डाक्टर साहब?
होइन। विद्या बहकिएकी हुन् त्यसमा दुई मत छैन, तर बहकिने परिवेश कसले निर्माण गर्यो त्यसमा चाहिँ दुई मत छ। मैले देख्दाखेरि यसको जिम्मेवारी पनि केपी ओलीलाई जान्छ, किनभने उनले एक छत्र एकल र डिस्पोटिक तरिकाबाट चाहिँ एमाले चलाउन खोजे। त्यहाँ पार्टीभित्र भिन्न मतलाई टाउके उठाउन दिएनन्, कसैले बोल्नै पाइएन, वरीय नेताहरूलाई त्यहाँबाट बाहिर जाने जस्तो स्थिति खडा गरियो। माधव कुमार नेपाल जस्तो मान्छेले वनवास जानुपर्ने भयो, भ्रष्टाचारको भ्याउलो भिराइयो।
हो।
त यसको जिम्मेवारी चाहिँ मैले देख्दा केपी ओलीलाई जान्छ। विद्या भण्डारी बहकिएकी हुन् भन्ने कुरा चाहिँ मैले देख्दाखेरि असत्य होइन, सत्य नै हो,
अब आजको दिनमा उहाँलाई जो निषेध गर्ने क्रममा चाहिँ नि अब ओलीको पछिल्ला केही यता अब कुनै अडान हुँदैन, अहिले त अपानी पनि जारी गरिसक्यो भन्ने कुराहरू छ र केही नेता कार्यकर्तासँग चाहिँ नि पञ्चायतकालमा उहाँले गरेको भनेको जम्मा अखिलको राजनीति मात्रै हो, जम्मा जम्मी संसदीय राजनीतिमा आएपछि त खाएको खाइ हुनुहुन्छ, सांसद, मन्त्री, राष्ट्रपति, यहाँ अन्याय भएको त ठाउँै छैन, यो खालको अभिव्यक्ति गरेर कुराहरू बाहिर आयो डाक्टर साहब।
त्यो 100% सत्य हो। मैले भनिहालेँ नि, विद्या भण्डारी मदन भण्डारीको स्वास्नी हुनुभन्दा परतिर केही पनि योग्यता छैन त, मैले हजारचोटि भने। अब कुन चाहिँले भनेछ त यो चाहिँ गजब गर्यो केटाले, कसले?
प्रधानमन्त्री के हो?
प्रधानमन्त्रीले नै भनेको। उहाँलाई यो भन्न त लाज लाग्नुपर्ने। त्यसो भने यो लो ग्रेड भएको मान्छेलाई त्यत्रो जिम्मेवारीमा किन पुर्याइएको थियो त? कसैको स्वास्नी हुँदैन, किन उहाँलाई आफ्नो साली लैजानु पर्ने थियो, भोलि आफ्नो पनि स्वास्नी लैजानु पर्ने होला, सोल्टीहरू लैजानु पर्ने होला। त्यसो भने कोमल ओलीले चाहिँ कुन अखिलको राजनीति गरेको रहेछ त कमरेड? त्यो सोधिदिनु बाबु अहिले नै, कुन चाहिँ अखिल हो कोमल ओली? हुर्मत लिने लो मान्छेको विद्या भण्डारीको लेभल छैन भन्ने कुरा जसले पनि मान्छ, राष्ट्रपति हुने बित्तिकै लेभल नहुनेले राष्ट्रपति हुन्छ, प्रष्टै छ। तर हामीले पुर्याएको होइन नि, हामीले पुर्याएको हो।
जब कोही राष्ट्रपति भइसक्यो भने त त्यो पदको त गरिमा त हामीले पनि त बिर्सिनु भएन। ल विद्या भण्डारीले त अखिलको राजनीति मात्रै गरेन मानियो, कोमल ओलीले
कोमल ओली त त्यो पनि होइन, राप्रपाको राजनीति।
अनि त्यस्ताले यो गर्न पाइयो? बेकारको कुरा हो।
यो खालको सोच शैली चाहिँ खास गरिकन केपी शर्मा ओलीमा पहिल्यैदेखि हुर्कँदै आएको प्रवृत्ति हो डाक्टर साहब, अथवा उहाँलाई चाहिँ अहिले पछिल्लो समय आफूलाई पर्यो भनेदेखि चाहिँ यी खालका कुराहरू, हिजो भीमरावलको विषयमा प्रश्न उठ्दा खाएको खाइ हुनुहुन्छ कति भन्थे,
अनि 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 आफूले नि त फेरि उहाँले भनेको हो क्या, भीमरावलले पनि खाएको खाएकै हो, टाइमभन्दा अगाडि प्रमोसन भएको हो, रामकुमारीको पनि हो, विद्याको पनि हो, कोमल ओलीको पनि हो, जम्मैको हो क्या। तर उहाँको नि त यो चाहिँ प्रश्न गम्भीर हो।
उहाँको त प्रश्न गर्ने हो भनेदेखि त्यो डाँडा कट्ने भयो, आफ्नो लागि खानलाई त्यो चाहिँ नि हिजो आफूले खान नपाउँदा 70 वर्ष चाहिने भयो, आफूले खान पाएपछि 70 वर्षै हट्ने भयो।
अनि बास हो, यो चाहिँ समस्या हो र समस्याको जडै यही हो क्या। त्यसकारण यिनीहरू नाङ्गा बाबा हुन् म भन्थेँ नि त, आफूले चाहिँ जे गरे पनि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने, यो सिद्धान्तले यहाँ काम गरिरहेछ। तर अब योभन्दा बढी केपी ओलीबाट आशा गर्ने कुरा पनि रहेन, किनभने उहाँको मनोदशा नै यस्तो भन्ने कुरा यति पनि नबुझ्नु। त्यही भीमरावललाई बिचरा होइन, त्यो एउटा भीमरावल नभएर के फरक पर्छ, जहिले पनि खाएको छ, जहिले पनि खाएको छ, खुवाएको कसले त फेरि? ल केपी ओलीकै कुरा गर्दाखेरि कतिचोटि भइसक्यो त। ल च्याट युवा सङ्घको अध्यक्ष जेलमा बसे होइन 14 वर्ष, फर्केर आए, त्यही आधारमा युवा सङ्घको अध्यक्ष भए। 48 सालदेखि त चुनाव सुरु भयो होला, कहिले पनि चुनावबाट वञ्चित भए त?
64मा एकचोटि माओवादीले वञ्चित गराइदियो।
हार्नु त उसको दोष होइन, कस्तो कुरा गर्नुहुन्छ घाँटे केटाकेटी जस्तो। हार जित भन्ने कुरा त
यहाँ त त्यो हारेको पनि अब उहाँ हिजो जेल बसेको त त्यो 14 वर्ष घटाउनुपर्छ भन्ने थियो, त्यो मैले हारेको छु, त्यो हारेको बेलाको पनि भन्ने हो नि त।
त्यस्तो गरेको त केही तर्कै लगाएर भइगयो। खालि मैले के भने जब उनीहरू चाहिँ यो अहिलेको प्रक्रियामा आएपछि उनीहरू अवसरबाट एक दिन पनि वञ्चित छैनन्, विदेश भ्रमण त्यति नै, उपचारमा मात्रै 28 करोड उनको लागि अपव्यय भएको भन्ने छ। त्यसपछि युवा सङ्घको अध्यक्ष भए, सांसद हुन थाले, 51मा गृह भए होइन, त्यसपछि उठापटकहरू सुरु भयो, अनि पछि उप र परराष्ट्र भए होइन, त्यसपछि पार्टीको नेतृत्व त जहिले पनि छँदैछ, त्यसपछि पार्टीको अध्यक्ष भए, त्यसपछि असंसदीय दलको नेता पनि भए हाम्रो यो झलनाथ पार्टीको अध्यक्ष भएको बेला। त्यो पुरै अनैतिक हो नि त। पार्टीको अध्यक्ष एउटा छ, संसदीय दलको नेता चाहिँ अहिले शेरबहादुरहरूको भनौँ न, पार्टीको अध्यक्ष उनी छन्, संसदीय दलको नेता म हुन्छु भन्न खोजे गगन थापाले, भए त भइन्छ त। हिजो मात्रै यो खड्काले, यो बिजुली मन्त्री खड्का के नाम रे, हितबहादुर खड्का, दीपक खड्काले भन्दै थिए संसदीय दलको नेता फेर्ने कुनै सम्भावनै छैन, किन त्यत्रो जब्बर स्थिति शेरबहादुरको छ भनिरहेछन्।
दीपक खड्का
त्यसपछि त अनि प्रधानमन्त्री हुन थाले कुरे सिद्धिको, अब अहिले त पार्टीको हालिमुहाली उनकै हातमा छ, उनले चाहिँ नखाएको हो त। के भनेको कमरेडले मैले बुझ्दै बुझिनँ के,
हो, खानेहरू त्यो भन्छन्, अर्को नपाउनेहरू बाहिर निस्केर गाली गरिरहेछन्। अब यो एमाले भित्रको प्रसङ्ग हो। माओवादीमा अहिले प्रचण्ड चाहिँ के भन्न थाले भने यहाँ चाहिँ नि विप्लव वैद्य बाबुराम यी माओवादी होइनन्, तिनको पार्टीको कामै छैन, एउटै माओवादी एउटै प्रचण्डको नेतृत्वको मात्र अब स्पेस छ।
यो एकदम गलत कुरा हो। उनीहरू कमी कमजोरीसहित माओवादी हुन्, प्रचण्ड चाहिँ 100% माओवादी होइनन्। हेडलाइन बनाइदिनु,
100% प्रचण्ड माओवादी होइनन्।
यिनीहरू मोहन वैद्य माओवादी होइनन् कसले पत्याउँछ? विप्लव माओवादी होइनन्, के गर्छन् विप्लव, उनको गन्तव्य थाहा छैन, तर माओवादीको वरिपरि त घुम्नै रहेका छन् नि त, कसले पत्याउँछ होइनन् भन्ने कुरा। तर प्रचण्ड माओवादी हुन् भन्ने कुरा कसले तपाईँ पत्याउनुहुन्छ ल भन्नु त। एमालेसँग चाहिँ पार्टी एकता गरिसके, जसलाई प्रतिक्रियावादी संशोधनवादमा अवसान भइसकेको प्रतिक्रियावाद हो भनेर किताब लेखेर हिँड्थे यिनीहरू, तीसँगै गठबन्धन गरे, शेरबहादुरसँग गठबन्धन गरे, अहिले पनि गठबन्धन गर्न मरिहत्ते गरिरहेछन्। माओवादीको लाइन यही हो त त्यसो भने ठिक।
प्रधान शत्रु किटान गर्दै के के गर्दै हिँड्थे हिजो।
उद्देश्यसहित जे पनि गरून् त्यो अर्कै कुरा भयो होइन। द्वन्द्ववादले निरपेक्ष केही कुरालाई पनि मान्दैन, त्यो कुरा मैले बुझ्दछु। तर यिनीहरू माओवादीको जुन ध्येयबाट यिनीहरूले हिजो जनयुद्ध गरेका थिए त्योभन्दा त धेरै पर त प्रचण्डै पुगेका छन् त। त्यस कारण यो कुरा होइन। अरूमा अलिकति भए पनि माओवादी लेपन छ, प्रचण्डमा चाहिँ 100% माओवादी लेपन छैन। यो ठिक छ, उनले भन्नु नि 21औँ शताब्दीमा योभन्दा अर्को चाहिँ सम्भव थिएन, त्यो अनुसार मैले माओवादलाई डाइभर्ट गरेर, जस्तो मदन भण्डारीले चाहिँ बहुदलीय जनवादमा डाइभर्ट गरेर संसदीय भासको दलदलमा फसाइदिएर आफू जहाँ जानुपर्ने थियो गइदिए। त्यसपछि यहाँका चाहिँ डेढ अकलेहरूले डेढ अकल लगाउँदै यो पनि बहुदलीय जनवाद हो, ऊ पनि बहुदल जनवाद हो भन्दै भन्दै अब त विद्या भण्डारी पो नेतृत्व विद्याको नीति मदन भण्डारीको भन्न थाले।
नीति मदनको
त यो पाइँदैन नि, यो छुट उनीहरूलाई छैन नि। किनभने यसको म सैद्धान्तिक व्याख्या गरिदिन्छु। Principle is the two sides of the same coin भनेर भन्छ कि व्यवहार र सिद्धान्तको बिचमा तालमेल हुनु पर्यो। यदि बहुदलीय जनवाद चाहिँ विद्याहरूको, केपीहरूको, वामदेवहरूको व्यवहारमा मापन गर्ने हो भनेदेखि बहुदलीय जनवाद भनेको कुनै बाधै हुँदैन। त्यहाँ त विकृति र भ्रष्टाचारभन्दा अर्को छँदै छैन, पदभन्दा परतिर केही पनि होइन भन्ने सिद्धान्त चाहिँ बहुदलीय जनवादले दिन्छ। यही हो त मदन भण्डारीको सपना। मदन भण्डारीको सपना साकार गर्छु पो भन्छन् त केटाहरू, अझै पनि बेकारको कुरा हो। मरिसकेको मान्छेलाई बदनाम पनि गर्नु हुँदैन, गलत तरिकाले नाम पनि लिनु हुँदैन भन्ने। त्यस कारण मदन भण्डारीको यी कोही मदन भण्डारीको नाम लिन लायक छैनन्। मदन भण्डारी के थिए के थिएन भन्ने कुरा उनीसँगै गयो, तर उनी बदनाम रूपमा त मरेका छैनन् नि, नाम सुनाम हुँदै उनी दिवंगत भएका छन्। त्यस्तो स्वनाम धन्य व्यक्तिलाई यस्ता बदनामहरूले आफ्नो पछाडि लतार्नु खेदजनक हुन्छ। त्यो गर्न उनीहरूले पाउँदैनन्। मदनको नीति विद्याको नेतृत्व पनि भन्न पाउँदैनन्। यिनीहरू फोहोरी र गनाइसकेका मान्छेहरू हुन्। गनाइसकेका फोहोरी मान्छेसँग मदन भण्डारीको नाम जोड्नु भनेको उनलाई पनि बदनाम गर्ने कुरा हो। दिवंगत मान्छेलाई, उसको मृत आत्मालाई पनि अशान्ति मिल्छ यदि मृत आत्मा हुन्छ भने। यो कुरा गर्न उनीहरूले पाउँदैनन्। आफूलाई मात्रै उनीहरूले आफ्नो ठाउँमा उभ्याउन्। र म भन्दै थिएँ के प्रचण्डले त्यसकारण अहिले 21औं शताब्दीमा चाहिँ शास्त्रीय माओवादबाट पार नचल्ने हुनाले अहिलेको चाहिँ 21औं शताब्दीलाई मध्यनजर गरेर म यहाँ आएको छु। सारभूत रूपमा माओवादी जनयुद्धले परिकल्पना गरेका कुराहरूमा म प्रतिबद्ध छु, तर अब म माओवादी रहिनँ चाहिँ उनले भन्नुपर्छ। या त त्यो कुरै गर्नु हुँदैन क्या माओवाद भन्ने नामले छोरी बुहारी स्वास्नी बनाएर हिँड्ने माओवाद, माओको त्यस्तो थियो र घाँटे,
तिनै प्रचण्ड अहिले फेरि माधव नेपालसँग पार्टी एकता गर्न पटक पटक छलफल गरिरहेछन् भन्ने छ।
त्यसको त विकल्पै छैन। त्यो पार्टीको बिचमा एकता हुन्छ, माओवाद मन नपराउनेहरू एमालेमा फर्किन्छन्, तर त्यो एकताको कुनै विकल्प छैन। यो डिबेटको विषय नै होइन।
अनि कम्युनिस्ट राजनीतिक दलहरूभित्रै ती मोहन विक्रम सिंह चाहिँ 65 वर्षपछि अब खुला राजनीतिमा आउने रे, के प्राप्ति गरे, के हो यो राजनीति
अनि यिनीहरू पाखण्ड हुन्। 25 वर्ष अगाडि मैले कम्युनिस्ट आन्दोलनको भाग 2 लेख्दाखेरि कमरेड अब तपाईँ यस्तो पाखण्डपूर्ण भूमिगतको कुरा नगर्नुहोस्, कम्युनिस्ट आन्दोलनको भाग 2 मेरो निस्किँदैछ, तपाईँले त्यहाँ यति लामो कम्युनिस्ट आन्दोलनमा समर्पण गर्नुभयो, त्याग योगदान गर्नुभयो, तपाईँको फोटो राखेर म किताब प्रकाशन गर्नु पर्यो भन्थे, यो हुने यो कुरै नगर्नुहोस् भने।
भनेको किताबहरूमा फोटो राख्न पनि उनीहरूले निषेध गरेर आए।
बा सडकमा हिँडिरहेछन् भूमिगत छु भन्छन्, पाखण्ड होइन यो, बेकारको कुरा हो यो, केही काम छैन। अब राजनीति छैन, जनतामा छैन, के लोकप्रियता छैन। अब नेकपा मसाल त भन्नु परिहाल्यो, जनमोर्चा पनि भन्नु परिहाल्यो, चित्रबहादुर केसी संसदीय दलको नेता भएर गाडी पनि चढ्नु नै पर्यो होला, उस्तै पर्यो भने मन्त्री पनि हुनु पर्यो होला। अनि के को आधारमा हुने त भन्दा यस्तै कुराहरू रहस्यमय कुरा गर्यो, तिलस्मी कुरा गरेर चाहिँ संसार हाँक्ने कुरा हो, यो बेकारको कुरा हो। तर एउटा सिङ्गो जीवन उहाँले राजनीतिको नाममा यो विधालाई समर्पण गर्नुभयो, यो चाहिँ स्तुत्य पक्ष हो र म उहाँको सराहना गर्छु।
तर त्यो 65 वर्षसम्म उहाँले भूमिगत रहँदाखेरि यो देश र जनताले चाहिँ के पाए त राख्छ?
अब देश र जनताले सारभूत रूपमा त केही पनि पाएनन्, तर जे देश र जनता, देश र जनता भन्न त सिकाए नि हो, त्यही पाए। कमसेकम देश र जनता त भनियो नि, यहाँ त के को जनता, देश न शेष भन्ने संस्कार छ।
खै अब देशभित्रै बसेका कतिपय अब अरू सबैले त छोडेर हिँडिहाले, अघि त्यही मुख्य सचिव पूर्व सचिवदेखि राजनीतिज्ञका छोराछोरीको पनि कुरा आइहाल्यो। अब एउटा लोपोन्मुख भएको एउटा समुदायधरि उहाँ विरक्त लाएर घर सर सबै छोडेर कसैलाई थाहा नदिकन मध्यरात 1 बजेतिर पोखरातिर गएर बसेको कुराहरू पनि आयो। 16 जनाको एउटै परिवार
होइन, उनीहरू रोजगारीका लागि गएका हुन् कि क्या हो? मैले सुनिरहेको थिएँ उनीहरूलाई जनै 4000 चाहिँ दिएको थियो अरे, 16 चौकको कति 48 भयो होइन, 48,000 भने त ठुलो।
हो। उनीहरूले त्यहाँ जानु अगाडि 1,91,000 भत्ता बुझेर अनि त्यस पछाडि हिँडेर।
अनि भनेपछि यो मिल्दैन, किन उनीहरूले त्यो गरेका हुन् थाहा छैन। यति हामी बुझिराखौँ, रोजगारीका लागि उनीहरू त्यहाँ पुगेका थिए। बेरोजगारी स्थितिमा रोजगारी खोज्न सहर उन्मुख हुनु मैले लेख्दा अस्वाभाविक कुरा होइन, स्वाभाविकै हो। कमसेकम विदेशको बाटो त उनीहरू लागेनन्, स्वदेशैतिर लागे, रोजगारीका लागि नै गएका हुन् कि क्या हो के हो, त्यो राम्रोसँग बुझेर अर्को एपिसोडमा कुराकानी गरौँ न।
खैर, तर अब त्यसरी एउटा परिवारमा आएको विरक्त, यो चाहिँ देशभित्र आएको विरक्तको एउटा झिल्को हेर्न सकिन्छ डाक्टर साहब त्यसलाई?
होइन, यो त अब तपाईँहरूको अब रामेछापमा त्यो अभ्यास छैन कि के हो म भन्न सक्दिनँ, तर गाउँ छोड्ने चलन नेपाली समाजमा पुरानो हो नि त। आसाम जाने, कोइलाखात जाने, अब अहिले त तिनै मान्छेहरू युरोप जाने, अमेरिका जाने, रोजगारीको लागि जाने भएको हुनाले यो कुरा अस्वाभाविक हो कि भन्ने लागेको होइन भने त बसै हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई चाहिँ स्वर्ग छ त पुरानै हो त। हामी चाहिँ जेबी टुरे दाई गीत गाउनुहुन्थ्यो, हामी नाच्थ्यौँ, रामेश दाईको सम्झना आउँछ अहिले मलाई, थियो त संस्कृति।
त्यो अवस्था चाहिँ यति वर्ष बित्यो, अब यसले हुँदैन, यो व्यवस्था आएपछि हुन्छ भन्दै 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 यहाँसम्म ल्याए, त्यो कहिल्यै नरोकिने रहेछ नि डाक्टर साहब। त्यो चाहिँ
त्यो त अब नेताले जब आफ्नो जो गर्न लाग्यो, चार बुर्जाको बिल्डिङ काठमाडौँमा ठोक्यो, गाउँघर छोडिसकेपछि ये तो साला होना ही था भइरहेछ। यो देख्न सक्नु पर्थ्यो नेतृत्वले, त्यो देखेन। तर हामीले देखिआएका थियौँ यिनीहरू बेइमान भए। 51 नै मैले कम्युनिजममा पिएचडी गरेँ, ठग हुन् भन्ने निष्कर्ष आएको थियो नि त। जहाँ ठग नेतृत्व हुन्छ त्यसले तपाईँले भनेको कुरा कसरी गर्न सक्छ? ठग हो, ऊ त ठगै गरिरहेछ। जब नेतृत्वै ठगी हुन्छ भनेदेखि अनि आम जनताले कहाँ प्रतिफल पाउँछन्? त्यो अपेक्षा गलत हो। मेरो त सचेत ढङ्गले मेरो कन्क्लुजन हो नि त, यिनीहरूबाट हुँदैन है भाइ भनेर।
त्यो ठग्नलाई चाहिँ चुनाव रूपी नाममा उनीहरूले ठगे, हामी जनताले चाहिँ यिनीहरूलाई ठग्नलाई, लुट्नलाई, चोर्नलाई सर्लक्क त्यो चुनावको बेलामा ढोका खुल्ला राखिदिँदाखेरिको परिणाम चाहिँ हामीले भोगेको हो डाक्टर साहब।
अब त्यो त अब जस्तो अहिले यहाँ कति कुवेतबाट दोहाबाट खबर आइरहेछ नि त, बाख्रा गोठालो जो भेडा गोठालो जस्तो एउटा चाहिँ रुममा लगेर राख्छ अरे, अनि साउ चाहिँ छान्न आउँछ अरे त्यहाँ, र हात छामी छामिकन उसको हाइट, उसको बडी, उसको रूप हेरी हेरिकन चाहिँ पिकअप गरेर लैजान्छ अरे। परोक्ष रूपमा उनीहरू बिक्री भइसकेका हुन्छन् अरे। अब भिजिट भिसा भनेको यही हो। यसरी नै नेपाली छोराछोरी त्यहाँ पुगिरहेका हुन्छन् र बजारमा बेचिरहेका हुन्छन्। त्यो बेच्ने दलाल चाहिँ या त राजदूत हुन्छ, होइन भने परराष्ट्र मन्त्री हुन्छ। अब मैले के गर्न सक्छु बाबु? मैले त एउटा चेतनाको लहर ल्याइदिने हो, यसको रहस्यलाई मैले उदाङ्ग बनाइदिने हो, म पारी आएको छु। अब टेर्दैन, कोही मान्दै मान्दैन, आफू राजदूत हुनु पायो पाएन अनि करार हिँड्छ भने तल भरे तपाईँ भोलि हेर्नु न त्यहाँ कमेन्ट लेखेको मान्छेले। हो, त्यो मनोवृत्ति चाहिँ समस्याको जड हो। तिनीहरूलाई हामीले निराकरण गर्न सक्यौँ भने मात्रै यिनीहरूले राहत पाउँछन्, होइन भने अझ दुर्दिन हाम्रो अगाडि ती जुन परिवार, के परिवार, चेपाङ परिवार कि हायु परिवारको जुन दशा भयो त्यो एउटा दृष्टान्त मात्रै हो।
आयु
यो चाहिँ व्याप्त हुन्छ भोलि।
अब यो व्याप्त हुने क्रममा नै छ। राजनीतिमा एक खालको परिस्थिति पनि सुधार भएन। डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो आर्जु राणाको जुन अघि म प्रसङ्ग उठाउँदै थिएँ कि उहाँलाई फेरि एकपटक बदनाम गराउनलाई यो ठेक्कापट्टामा यसरी जोडियो कि साँच्चै त्यो परिस्थिति हो र? किनभने यहाँ त्यो 8 अर्बको ठेक्कामा 6 अर्ब 11 करोड काङ्ग्रेस, 1 अर्ब 55 करोड एमाले, बाँडीचुँडी पनि रहेछ। ठेक्कापट्टा यी सबै भागभन्डा जुन हिसाबको परिस्थिति भएर त्यसको सिरो भागमा आर्जु राणाको आशीर्वाद भन्ने खालको कुरा
होइन, अब यो त विश्वासको सङ्कट हो। यो 8 र 1 भन्ने नै मिल्दैन। अब प्रधानमन्त्रीको पार्टी एमाले, उसको भागमा 1, अनि दोस्रो पार्टी पावरको हिसाबले काङ्ग्रेस, उसको भागमा 7, त्यो मिल्दै मिल्दैन। हरेक ठाउँमा आर्जुलाई मुछ्नु पनि अतिवाद जस्तो लाग्छ मलाई। किनभने हिल्टन पनि आर्जुको छोराको, ठेक्का पनि आर्जुको, प्रहरीको आइजी पनि आर्जुको, यो अतिवाद भयो। यसले गर्दाखेरि सच्चाइ चाहिँ विलुप्त हुने खतरा हुन्छ। यो भनेको चाहिँ विश्वासको सङ्कट हो। जस्तो केपी ओलीले घुस खाँदैनन्, आर्जुले मेन यो अन्तर्राष्ट्रिय चाहिँ हिसाब किताब मिलाउँदिनन् भनौँ भने कसले पत्याउँछ र अहिले? अब लोड सेडिङ भन्नु न, अब लोड सेडिङ भयो भने यो ग्राउन्ड रियालिटी लोड सेडिङ भयो त कसैले पत्याउँदैन नि। कुलमानलाई पठाइयो अनि के होइन ल भन्नु त।
हो। त्यही भने उता सेड्युल तालिका आइसक्यो लोड सेडिङको, लोड सेडिङ होइन ओभरलोड हो, यहाँ बढी प्रचार गर्ने भनेर यहाँ चाहिँ ऊर्जा मन्त्री र यी चाहिँ विद्युत विभाग कराइरहेको छ, जबकि तल हामीले अनुभूति गरिरहेका छौँ काठमाडौँमा बत्ती बेला बेलामा झ्याप झ्याप गइरहेको छ।
अब त्यो अनुभूति पनि आफआफ्नो हुँदो रहेछ भन्नुपर्ने भयो। किनभने भेरी रेयर, म पनि काठमाडौँकै बासिन्दा हुँ, भेरी रेयर जान्छ, अलमोस्ट गएकै छैन। कहिले 30 दिनमा दुईचोटि यताउता गयो भने त्यो प्राविधिक नै हो, लोड सेडिङ भएको छैन। इनफ्याक्ट त्यहाँको पनि मैले सुनेको, मैले हितेन्द्रकै सुनेको, त्यहाँ चाहिँ ट्रान्समिसन रिप्लेस गर्नुपर्ने भएको हुनाले ट्रान्जिसनल्ली त्यसको रिकन्स्ट्रक्सनको लागि त्यसलाई रोकिएको मात्रै हो, लोड सेडिङ होइन भनेको मैले आफै सुनेको। अब यो चाहिँ अघि मैले विश्वासको सङ्कट हो। हितेन्द्र भनेको केपी ओलीको सालो हो, यो फटाइ गर्न यहाँ आएको हो, किनभने कुलमानलाई हटाइयो भन्ने बाहेक मान्छेको दिमागमा केही पनि छैन। मेरो पोइन्ट चाहिँ विश्वासको सङ्कट व्याप्त छ, आर्जुमाथि पनि यो लागू छ, केपी ओलीमाथि पनि लागू छ, सर्वत्र यो लागू छ। यो यिनीहरूको दुर्भाग्य हो र अन्तत गएर भन्नु पऱ्यो यो नेपाली जनताका लागि दुर्भाग्य हो, जसको नेतृत्वका प्रति कुनै पनि आस्था रहेन। अघि मैले गोकर्णको कुरा गरेँ नि, केपी ओली त्यहाँ गएर 2 घन्टा गएर बसे, यी एकजनाले पनि हलो भनेन।
देशको प्रधानमन्त्रीसँग वास्ता नहुनुपर्ने कारण भनेको के अपेक्षै नभएर हो कि
देशको प्रधानमन्त्री, त्यही अनास्था होइन, अनास्था के अपेक्षा, अपेक्षा कसको छ र, अनास्था के यो र हो। यो धेरै वर्ष पहिला एकजना प्रधानमन्त्री एउटा कार्यक्रममा सहभागी समारोहमा म पनि पुगेको थिएँ। त्यो प्रधानमन्त्री भन्ने उताबाट आयो, आएपछि श्रीमती मसँग सँगै छिन्, उनले कोट्यान प्रधानमन्त्रीजी आउनुभयो भनेर भन्ने। प्रधानमन्त्रीजी आउनुभयो त मैले के गर्ने भने मैले आइरहन्छ गइरहन्छ। यो कमसेकम 15 वर्ष अगाडिको फेनोमेना होला। अनास्था छ, के गर्ने हो जबरजस्त
यो अनास्थाको बाटो पनि उहाँहरूले खनिदिएको हो नि त डाक्टर साहब।
त्यो उहाँहरूले नै बुझुन् होइन, तर अनास्था व्याप्त छ। त्यसको एउटा रूप चाहिँ गोकर्ण रिसोर्टको कुरा हो। अब त्यसपछि म पुगेँ, मलाई त्यहाँबाट भागौँ कि के गरौँ भन्ने भयो। कतिजनासँग अँगालो मिलाउनु, कतिजनासँग हात मिलाउनु, कतिजनासँग सेल्फी खिच्नु, कतिसँग खानेकुराको अफर लिनु, कतिसँग सेयर गर्नु, एउटा निरीह मान्छेको, टिचरलाई त कसैले मान्छे भन्दैन नि त यो देशमा। त त्यो भएको हुनाले अब प्रधानमन्त्रीप्रति राजनीतिप्रति जुन किसिमको अनास्था छ त्यसको झझल्को चाहिँ यी घटनाहरूले काहीँ पनि हाम्रो आर्जु नै काहीँ गइन् भन्ने त्यही कुरा हुन्छ। तपाईँ देख्नु भने आस्था पनि कसरी यो प्रदीप पौडेल भन्ने एउटा सबैभन्दा आशा गरेको युवा मन्त्री होइन, त्यहाँ सुकुम्बासी बाबुलाई भनेर एक रोप पनि बजाइदिएको रहेछ हिजो, त्यो एक्सपोज भइरहेछ। अनि कहाँबाट आस्था हुन्छ भन्नु त? सबभन्दा पछिल्लो पिँढी यस्तो छ, हामी रामचन्द्रले छोरालाई किन त्यहाँ पठायो, सूर्यबहादुरको नातिले किन ठेक्का पायो भनिरहेछौँ। जन्मै ठेक्काको लागि भएको छ त के पाउँछ त अरू?
त्यो राजनीति गर्नेहरूले चाहिँ राजनीति सिकाउँछन्, राजनीति सिकाउँदा धोकाधडी, बेइमानी, छलछाम मजाले सिकाएर लिएर आउँछन् कि राजनीति भन्ने शब्द नै त्योले सिर्जित भएको डाक्टर साहब यो।
त्यो होइन, राजनीतिलाई त्यसरी व्यवहार गरियो। यहाँ राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। ए राजनीति गर्यो राजनीति भयो भन्छन् नि, राजनीति भनेको के फोहोरी चिज हो र? राजनीति त सबैभन्दा राम्रो नीति पो हो त, मूल नीतिलाई राजनीति भनिन्छ। त्यसलाई अपराधीकरण गर्नाले यस्तो कुरा भएको समस्या चाहिँ त्यहाँ हो।
त्यसको चाहिँ नि हामीले असर भोगिरहेका छौँ अन्तिम अन्तिममा डाक्टर साहब। अख्तियार प्रमुखमाथि जुन खालको छानबिन महाभियोग जे कुराहरू आयो, अलि अगाडि त त्यो अख्तियार तात्यो, दिनकै कतिवटा के मुद्दा पनि दर्ता गर्थ्यो। त्यो 52 जनाको विषयमा जब अदालतले एउटा भर्डिक्ट दिइसके पछाडि अब यी सबै चुपचाप भयो, हुँदा हुँदा अब प्रमुखमाथि नै अब कार्यकाल पुग्यो तिम्रो भन्ने कोणबाट यी विषयहरू उठ्न थाल्यो डाक्टर साहब।
होइन, अब यो अब तुरुन्तै हटाएर अर्को मान्छे ल्याउनु होला केपी ओलीलाई, त्यसको कोपमा परे जस्तो छ यो जनजातिको छोरो। कतिवटा गरिबलाई लकेटिरहने गाँठे खास न 1 वर्ष 4 वर्ष जागिर अब बढ्ता भयो। हटाउनु पर्ने कुरामा कसैले केही कारवाही गरेन। जब अन्तिम बेला आइसक्यो, मर्ने बेला भइसक्यो, आफै बेकारमा किन चाहिँ आफै त्यो बत्तिसकेपछि त धिपिक्क भइहाल्छ नि। त्यस कारण भोलि के दोष लाउँछ नि, जनजातिले खानै दिँदैन भन्छन् फेरि। अस्ति यहाँ बोल्नै हुँदैन। यहाँ जस्तो एउटी त्यो कराउँदै थियो नि त्यहाँ के के भाषा सिद्धान्त बस्ने के बोलेको अरे त्यसले
कहाँको डाक्टर साहब?
हाउसमा के
ए ती अग्रहरीले महासदस्यहरू
के बोल्दै थिइन् भन्नु त? अब त्यो भोलि अब ऊ एउटा त्यो गुप्ते भन्नेले गर्यो, मधेसी भएको लखेटे भन्थे, किनभने अर्को ल्याङ्ग्रो एउटा भूमि सुधार मन्त्री भनेलाई छुँदै छोएन, चितुवा पनि करायो, सिँगारी पनि हरायो भने जस्तो भयो। अब यो बेकारमा अब चाहिँ प्रेम राईलाई लखेट्नु जनजातिलाई कहाँ दिन्छन् भन्छन्, बेकारमा उसले वैधता पाउँछ। यो कुरै नगरौँ, उनको कार्यकाल पुरा हुन सकेको छ, पूर्णतातिर जान दिउँ, उनले केही गर्दैनन् भन्ने कुरामा चाहिँ सेटल हौँ, त्यसको केही पनि अर्थ छैन, केही हुँदैन त्यहाँबाट।
भनेको डाक्टर साहब ठ्याक्कै जाँदा जाँदै कसैले केही गर्दैन, हामी आफैले आफ्नो बाटो तय गर्नु पर्यो।
अब गर्छ कि गर्दैन एकचोटि यसलाई गम खाउन अवलोकन गर्नु हो कि होइन त? गर्छ भने कसरी गर्छ, गर्दैन भने किन गर्दैन हो, त्यसमा हामीले ध्यान दिने हो। अब गरेको कुरा जस्तो कुलमानले लोड सेडिङ मुक्त गराए गरे भन्ने कुरा त गरेकै मान्नु पर्यो नि त। त्यस कारणले गरेको कुरालाई गरेकै भनिदिने, नगरेको कुरालाई त गरिएन त भन्नु पर्यो नि त, किन खुट्टा कपाउने भएको कुरा भन्नलाई?
तर यहाँ त फेरि सरकार सञ्चालनमा बसेकाहरू चाहिँ सबभन्दा बढी हामीले गरिरहेछौँ, यिनीहरूले तल बसेर मिडियाहरूले खालि नेगेटिभ बाहेक नदिएको भन्ने खालको उ गरिरहेछ।
हामीले पनि त पोजिटिभ नदिएको कुरा सत्य हो नि त। जस्तो कुलमानले गरेको हो कि होइन, अथवा हर्क यहाँ हाम्रो बालेन शाहले गरेको हो कि होइन, म पनि त आँखा चिमिलेका छौँ नि त। सच्चाइ के भने गरेको हो नि त।
काठमाडौँ सहर वास्तवमा सफा भएको छ। बालेन शाहले भ्रष्टाचार गरेका छैनन्, मेरो विचारमा हर्क साम्पाङले पनि गरेका छन्। अब यहाँ के भयो भने जस्तो हर्क साम्पाङको सराहना गर्न हामीले काहीँ पनि छोडेका छैनौँ नि त। महावीर पुनलाई हामीले विषयवस्तु बनाएकै होइन, ए अमेरिकामा बसेका हौँ भनेर अङ्ग्रेजी बोल्न जान्नेहरू स्ट्याटस लेखेर हिँड्छन्। सुरेन्द्र केसीले महावीर पुनलाई चाहिँ के ठग भन्यो, के भन्यो अरे, ठग ठग भन्यो। ल हेर्नु त, अब यस्ता मान्छे त अहिले पनि त बजारमा छन् त। हो, जबसम्म यस्ता मान्छे हुन्छन् तबसम्म उस्ता मान्छेहरू पनि हुन्छन्। समस्या चाहिँ यस्ता र उस्ता बिचको हो, यो चाहिँ सत्य र असत्य बिचको होइन, यस्ता र उस्ता बिचको यो कलह हो। यो जबसम्म यस्ता र उस्ता हुन्छन् तबसम्म त्यस्तो पनि भइरहन्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।